जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतको आदेश। आउनुहोस् यसबारेमा आजको ब्रेकिङ न्युज यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त भनिएका गीतेन्द्र बाबु अर्थात् जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। सूर्यदर्शनको रकम अपचलन गरेर फरार रहेका जीबीको राहदानी रद्द गर्न सरकारी वकिल कार्यालय कास्कीको निवेदनका आधारमा आदेश भएको हो। न्यायाधीश हिमलाल बेलबासेको इजलासले जीबीको राहदानी रद्दका लागि राहदानी विभागलाई लेखी पठाउन आदेश गरेको श्रेष्ठदार राजन खनालले जानकारी दिनुभयो। केही अभियुक्त पूर्वपक्षका लागि कारागार चलान भएको र केही प्रतिवादी धरोटीमा रिहा भएको भए पनि पीडितले न्याय नपाएको भन्दै सरकारी वकिलको कार्यालयले बिहिबार जिल्ला अदालतमा निवेदन दर्ता गराएको थियो। त्यसैको आधारमा जीबीको राहदानी रद्द गर्न लेखी पठाउने आदेश भएको हो। अब अदालतको पत्र पुगेपछि विभागले रद्द गर्ने प्रक्रिया अगाडि बढाउनेछ। जीबीकै नेतृत्वमा सहकारी सञ्चालन सञ्जाल विस्तार गर्ने क्रममा ज्ञानबहादुर बमजनको नेतृत्वमा 2065 भदौ 27 गते सूर्यदर्शन सहकारी गठन भएको थियो। जीबीको समूहले सुरुदेखि नै सहकारीको रकम व्यक्तिगत स्वार्थ र व्यवसायका अन्य क्षेत्रमा लगाउँदै आएको अभियोग रहेको छ। जीबीका दाजुभाइ अध्यक्ष हुँदा नै सहकारीको सबैभन्दा ठूलो रकम हिनामिना भएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक रवि लामिछाने, पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी लगायत 7 जना एकैपटक धरोटीमा छुटेपछि सरकारी वकिलको कार्यालयले जीबीको राहदानी रद्द गराउने कदम चालेको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि करिब 28 करोड र जोशीमाथि 74 करोड 34 लाख 71 हजार 55 रुपियाँ बिगो दावी गरिएको थियो। रविले 65 लाख रुपियाँ र छविले 80 लाख रुपियाँ तिरेर कास्की जिल्ला अदालतमा धरोटी बुझाएर पुस 25 गते निस्किएका थिए। जीबीमाथि 1 अर्ब 86 करोड 73 लाख 19 हजार 508 रुपियाँ बिगो दावी गरिएको छ। 2080 माघमा जीबी राईसहित वर्तमान अध्यक्ष थान बहादुर बुढा मगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको थियो, तर उनी अहिलेसम्म फरार रहेका छन्। कास्की जिल्ला अदालतमा बयानका क्रममा रवि लामिछानेले आफू गृहमन्त्री हुँदा जीबी राईको राहदानी रद्द गर्ने प्रक्रिया अगाडि बढाएको, तर कास्कीबाट त्यो नभएको बताएका थिए। लामिछानेले सूर्यदर्शन सहित विभिन्न सहकारी र गोर्खा मिडिया अध्यक्ष जीबी राई नै रकम अपचलनमा संलग्न रहेकोले आफू उपप्रधान तथा गृहमन्त्री रहेको बेला पक्राउ गर्न अहिलेसम्मको सबैभन्दा धेरै र प्रभावकारी कदम चालेको बयान दिएका थिए। मलेसियाका गृहमन्त्रीको सल्लाह बमोजिम जीबी राईको पासपोर्ट रद्द गर्ने प्रक्रिया अगाडि बढाएको, तर कास्की जिल्ला अदालतबाट आदेश हुन नसकेको रविको बयान रहेको थियो। म स्वयंले मलेसियाका गृहमन्त्रीज्यू समक्ष दुई दुई पटक टेलिफोन वार्ता गरी सहकारी पीडितको पक्षमा कुरा गर्दै फरार रहेको जीबी राईलाई नेपाल फर्काउने प्रक्रियाका लागि वार्ता गरी पहल गरेको थिएँ। रविले बयानमा भनेका थिए, मलेसियाका गृहमन्त्री स्वयंले आफ्नो सामाजिक सञ्जालमा मसँगको वार्तामा भिडियोसहित सार्वजनिक गर्नुभएको थियो। यदि जीबी र उनको समूहलाई मात्रै समाउने हो भने पनि सहकारीको ठगी तथ्य सार्वजनिक हुने बताउँदै आइरहेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कुल 73 जना विरुद्ध 1 करोड 51 लाख रुपियाँ बिगो माग दाबीसहित मुद्दा दायर भएको थियो। त्यसपछि पछिल्लो क्रममा रविसहित 7 जना धरोटीमा छुटे भने बिहिबार मात्र एक प्रतिवादी रिता ताम्राकार धरोटीमा छुटेकी छिन्। अहिलेसम्म सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद भट्टराई, अर्जुन नकर्मी, भविश्वर अर्याल लगायत पूर्वपक्षका लागि थुनामै रहेका छन्।